आज म तपाईहरुलाई चार थरीको मोमोको अचार बनाएर देखाउँदैछु। गोलभेडाको अचार बनाउनको लागि हामीलाई चाहिन्छ गोलभेडा, प्याज, हरियो धनियाँ, नुन, खुर्सानीको धुलो, जिराको धुलो, बेसार अनि तेल। धनियाँको अचारको लागि हामीलाई चाहिन्छ धनियाँ, हरियो खुर्सानी, अदुवा अनि नुन र रातो खुर्सानीको धुलो। लप्सीको अचार बनाउनको लागि हामीलाई चाहिन्छ उसिनेको लप्सी, धनियाँ, लप्सी नभए कागती युज गर्दा पनि हुन्छ, तिल खैरो कालो युज गर्दा पनि हुन्छ। आज चाहिँ मैले सेतो युज गरेको छु। अनि स्वाद अनुसार खुर्सानीको धुलो र नुन। बदामको अचार बनाउनको लागि हामीलाई चाहिन्छ गोलभेडा। गोलभेडा चाहिँ होइन, गोलभेडाको अचार युज गर्छौँ आज हामी। बदाम अनि स्वाद अनुसार नुन र रातो खुर्सानीको धुलो। अब सुरुमा गोलभेडाको अचार बनाऊ। त्यसको लागि एउटा प्यानमा 2 चम्चा जति तेल तताउने। म चाहिँ पकाउनको लागि सेरामिक कोटेड भाँडाहरू युज गर्छु। एल्युमिनियमको भाँडो चाहिँ धेरै युज गर्दिनँ। एल्युमिनियमको भाँडोमा पकाउँदा चाहिँ एल्युमिनियम खानेकुरामा आउँछ, जसले स्वास्थ्यलाई हानि गर्छ। त्यसैले डेली एल्युमिनियमको भाँडोमा पकाएर खानु हुँदैन। तेल तातिसकेपछि प्यानमा एकछिन प्याजलाई फ्राई गर्ने। प्याजलाई एकैछिन फ्राई गरिसकेपछि अब यसमा गोलभेडा, नुन, खुर्सानीको धुलो, जिराको धुलो, बेसार अनि धनियाँ हालेर राम्ररी मिक्स गर्ने। राम्ररी मिक्स गरिसकेपछि अब यसलाई छोपेर 5 मिनट जतिको लागि पकाउने। 5 मिनट जति छोपेर पकाएपछि गोलभेडाहरू नरम र पाकिसकेको हुन्छ। त्यसपछि यो अचार बनाउनको लागि रेडी भयो। अब यसलाई एकैछिन चिसो बनाउन छोडिदिने। त्यसपछि अचारलाई एउटा मिक्सरमा पेल्नको लागि हाल्ने। सबै अचार हालिसकेपछि अब यसमा थोरै पानी पनि हाल्ने। त्यसपछि यसलाई राम्ररी पेल्ने। पेलेर यस्तो भइसकेपछि गोलभेडाको अचार रेडी भयो। अब यसलाई एउटा कचौरामा झिकौँ। नुन खुर्सानी पुगेन भने यसमा थप्न पनि सक्नुहुन्छ। अब बदामको अचार बनाऊ। सुरुमा बदामलाई एउटा प्यानमा 2-3 मिनटको लागि चलाउँदै भुट्ने। मैले चाहिँ यो काँचो बदाम युज गरेको हो। तपाईहरूले भुटेको बदाम नै युज गर्नुभयो भने यसलाई यसरी फ्राई गर्नु पर्दैन। 2-3 मिनट फ्राई गरिसकेपछि अब यसलाई एउटा प्लेटमा झिक्ने। अब यसको बोक्रालाई हातले यसरी झिक्ने। सबै बदामको यसरी सबै बोक्रा झिक्ने। त्यसपछि तपाईहरूले थोरै गोलभेडाको छुट्टै अचार बनाउनु भए पनि हुन्छ। मैले चाहिँ अघिको गोलभेडाको अचार युज गरेको छु। आधा कप जति गोलभेडाको अचार लिएर त्यसमा बदाम र थोरै पानी हालेर यसलाई पेल्ने।
पेल्नु अगाडि थोरै नुन र खुर्सानी पनि हाल्ने। पेलिसकेपछि अचार यस्तो देखिन्छ। अब यसलाई एउटा कचौरामा झिक्ने। बदामको अचार पनि रेडी भयो। अब लप्सीको अचार बनाऊ। सुरुमा तिललाई प्यानमा 3-4 मिनटको लागि फ्राई गर्ने। तिललाई चलाउँदै फ्राई गर्नुपर्छ। 3-4 मिनट फ्राई गरिसकेपछि यो अलिअलि पड्किन थाल्छ। त्यसपछि यसलाई एउटा प्लेटमा झिक्ने। अब बोइल गरेको लप्सीको भित्रको गेडा झिक्ने। लप्सीलाई बोइल गर्नको लागि एउटा भाँडोमा लप्सी डुब्ने गरी पानी हाल्ने। त्यसपछि त्यसलाई 10 मिनट जति बोइल गर्ने। 10 मिनट जति बोइल गरिसकेपछि लप्सीको बोक्रा फुट्छ। त्यसपछि लप्सी रेडी हुन्छ। यसरी छुट्याइसकेको छु। अब एउटा मिक्सरमा तिल, लप्सी अनि धनियाँ हाल्ने। त्यसपछि यसमा स्वाद अनुसार नुन र खुर्सानी हाल्ने। अनि सँगै थोरै पानी पनि हालेर यसलाई पेल्ने। पेलिसकेपछि यसको पेस्ट यस्तो देखिन्छ। अब एउटा ठुलो कचौरामा यसलाई झिक्ने। त्यसपछि यसमा पानी हालेर यसलाई पातलो बनाउने। यो चाहिँ मोमोको झोल अचार हो, त्यसैले यो पातलो हुन्छ। राम्ररी मिक्स गरिसकेपछि लप्सीको अचार पनि रेडी भयो। अब धनियाँको अचार बनाऊ। सुरुमा धनियाँ, हरियो खुर्सानी र अदुवालाई एउटा मिक्सरमा हाल्ने र स्वाद अनुसार नुन र रातो खुर्सानीको धुलो पनि हाल्ने। हरियो खुर्सानी भएकोले रातो खुर्सानीको धुलो युज नगर्दा पनि हुन्छ। अनि यसमा थोरै पानी हालेर यसलाई पेल्ने। यसलाई राम्ररी पेलिसकेको छु। अब यसलाई एउटा कचौरामा झिक्ने अनि धनियाँको अचार पनि रेडी भयो। मोमोको 4 थरीको अचार रेडी भइसकेको छ। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.